ब्याङ्कको फाइनेन्सियल प्रोडक्टहरू चाहिँ मोनिटरी पोलिसीसँग कन्सिस्टेन्ट हुने गरेर नयाँ आइरहेको देखिँदैन। र अरू जस्तो कतिपय फार्मरहरू, कार्डामम फार्मरहरूदेखि लिएर टी फार्मर्सहरू, टुरिज्म सेक्टरको फार्मरहरूले भनिरहेको कुरा अथवा एन्टरप्रेन्योरहरूले भनिरहेको कुरा के छ भने लोन प्रोडक्टहरूले जुन रूपमा डिजाइन भएको छ त्यो डिजाइनहरू चाहिँ उहाँहरूको निडसँग टेलर गरेर आइरहेको छैन। त्यही भएर मलाई ब्याङ्कको म्यानेजरहरू स्पेसली सिइओ साहबहरू पनि हुनुहुन्छ, ले चाहिँ लोकल म्यानेजरहरूलाई चाहिँ लोकल बिजनेसम्यानहरूसँग एकदमै क्लोजली काम गरेर फाइनेन्सियल प्रोडक्टहरू लिएर आउनलाई म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। त्यो जुन ट्रान्समिसनको चाहिँ कनेक्सन टुट्या छ र मेरो विचारमा राष्ट्र ब्याङ्कले नेक्स्ट विक तपाईँहरूसँग छलफल पनि राख्छ यसमा, होइन। हाम्रो जुन फाइनेन्सियल प्रोडक्टहरू छ तिनीहरू चाहिँ कतिको लोकल निडहरूलाई चाहिँ हेरेर र राष्ट्र ब्याङ्कको गाइडलाइनहरू प्लस लोकल निडहरूलाई हेरेर गरिरहेछ भन्नेमा हामी हेर्छौँ। तर त्योभन्दा बढ्ता चाहिँ अहिले लोनहरू अगाडि बढाउनलाई तपाईँहरूले आजको मौद्रिक नीतिमा दुईवटा कुराहरू क्विकली देखिहाल्नु होला। एउटा चाहिँ हामीले ओडीको लिमिट बढाइदिएका छौँ, मेबी पार्टली कतिपयहरूलाई यसमा क्वेसन पनि होला, होइन। तर के भइरहेछ भने एग्रिकल्चरको व्यापारीहरू अथवा टुरिज्मको व्यापारीहरू अथवा विभिन्न सेक्टरको व्यापारीहरूलाई चाहिँ काम गर्नु जुन अप्ठ्यारो भएको छ त्यसलाई चाहिँ यसले अलिकति सहज पुर्याइदिन्छ भन्ने हाम्रो विश्वास हो।